माया। माया, मैले भने मलाई आज निकै सन्चो छैन। उनी 2 सेकेन्डको पजपछि भनिन्, 1 लाख पठाइदिन्छु भनेको होइन। मैले भने, माया आज एक्लो महसुस भइरहेछ। उनले भनिन्, म ट्रिपमा जान्छु है, सबै साथी गइरहेछ। मैले भने, माया म आज साह्रै थाकेको छु। उनले भनिन्, सुत्नु न त, म साथीसँग बाहिर जान आँटेको छु। मैले भने, माया आज काम धेरै थियो, केही खाएको छैन। उनले भनिन्, म त्यो गुलाबी लेहेङ्गा किन्छु ल, त्यस्तो मैले कहिल्यै लाएको छैन। माया, मैले भने, आज घरको साह्रै याद आउँदैछ। उनले भनिन्, घडी पठाइदिनु ल, त्यो फलानो नेपाल आउँदैछ। मैले भने, माया आमाको पेट दुख्यो रे भन्दै हुनुहुन्थ्यो, हट प्याकले सेकाउनु छ। उनले भनिन्, नयाँ स्कुटर किनिदिनु मलाई, त्यो फलानीलाई देखाउनु छ। माया, मैले भने, अहोरात्र खटिँदा बुबाको ढाड दुख्यो रे। उनले भनिन्, आज धेरै गफ नगरौँ, क्लबमा चिच्याउँदा चिच्याउँदा उनको घाँटी सुक्यो रे। मैले भने, माया हाम्रो खेतमा पानी लाउने कुलो सुकेछ। उनले भनिन्, थाहा पाउनुभयो सुनको भाउ 75 लाख पुगेछ। अनि मैले आमालाई फोन गरेँ, भने आमा मेरो सबै राम्रो छ। आमाले भनिन्, होइन होला, ओठतालु सुकेका छन् तेरा, बोली अलि चाम्रो छ। मैले भने, होइन आमा, सब ठिक छ, उस्तै परे हात्ती पनि लडाउँछु। आमाले भनिन्, चिन्ता नगर, सब ठिक हुन्छ, म देवीथानमा भाकल चढाउँछु। मेरो मन भरियो। हस् आमा भनेर फोन काटे। थाम्न सकिन सोमरसको घुट्कीसँग आँसु साटे। कहिले कहिले जुत्ता, कहिले कपडा अनि कहिले मन र सपना फाटे। यस्तै रहेछ जिन्दगी साथी, यसरी नै जीवनका आधा दिनहरू बित्न आँटे। यस्तै रहेछ जिन्दगी साथी, यसरी नै जीवनका आधा दिनहरू बित्न आँटे।